फेरि झोलाहरू चाहिँ माथि छोडेका होइन। यो चाहिँ झ्याउहरू भनिन्छ, यो चाहिँ मासु हुँदै के केमा मिसाएर चाहिँ दोपेला च्याउ है। दोपेला च्याउ चाहिँ यस्तो है, यसलाई दोपेला च्याउ भन्दो रहेछ।
माथि सुली हान्ने भन्ने ठाउँदेखिको छिरेर हामी माथि चौलाने टार।
हजुर भर्खरको कोपिलाहरू चाहिँ यस्तो हुन्छ, अलि फक्रेको चाहिँ यस्तो हुन्छ है। रासापाले एमालेलाई चुट्नुसम्म चुट्यो, घाम पनि लुक्यो होइन, खतरा रहेछ है होइन। ठुल्ठुलो चाहिँ टिपेर लान्छु, मसिनो चाहिँ छोडिदिन्छु। यो सबै गिर्खा।
है।
हजुर
यो डन्ठै, यो डन्ठासँगै
चाहिँ बुसुरीको जिब्रो भन्दो रहेछ, जुन चाहिँ हेर्दा पनि। गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ ब्लग अनि भिडियोमा। आयो तपाईँहरू सबैजना आरामको सल्लाह हुन्छ, म पनि फिट एन्ड फाइन छु है त गाइस। सो अनि आज चाहिँ आजको भिडियो चाहिँ के कस्तो हुनेछ भन्ने कुराहरू यसो हाइलाइट्समा अलिअलि झल्केकोले तपाईँहरूले यसो अन्दाज लगाइसक्नु भएको छ होला। सो अनि आज भने चाहिँ सधैँ नै जस्तो आज पनि दिन चाहिँ खराब नै रहेको छ। सो त यो अलिअलि खुलेको छ अहिले भने चाहिँ ठ्याक्क लाएर। अनि अहिले चाहिँ ठ्याक्कै के गर्नुपर्ने छ भने अहिलेको तत्काल काम चाहिँ के गर्नुपर्ने छ भने गाइस, टक्क लाएर चाहिँ यहाँ अलैँची देख्दै हुनुहुन्छ होला पछाडिपट्टि है। यो अलैँची चाहिँ लिएर जानुपर्ने छ। म चाहिँ बाजे चाहिँ लिएर गइसक्नु भएको छ अरे। यहाँ अलैँचीको बिरुवा हो होइन। अनि बाजुले चाहिँ लिएर गइसक्नु भएको छ, पर ठाडीतर्फ जानुभएको छ अरे। म पनि अब बिरुवा लिएर जानेछु अनि यसलाई रोपेर चाहिँ फर्केर आउनुपर्ने छ। त्यस पछाडिको चाहिँ फेरि तपाईँहरूलाई भिडियोमा देखिहाल्नुहुनेछ के गर्नेछु, म कहाँ जानेछु र आज कहाँसम्म पुग्नेछु भन्ने कुराहरूमा चाहिँ तपाईँहरूलाई भिडियोमा देखिहाल्नुहुनेछ। सो म केही भन्नु चाहिनँ है त त्यसको बारेमा। एउटा कुरा चाहिँ फेरि भन्नु चाहेँ त, सो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ मजाले गर्नुहोस् है त साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, मेन गरी चाहिँ सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू है त। एकदम सपोर्ट गरिदिनु होला। सो मलाई पनि होइन एकदम मेहनत गरिरहेको होइन। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला साथीहरू है त। सो त्यही अनि आजको भिडियो चाहिँ के कस्तो हुनेछ भन्ने कुराहरू भिडियो हेरेर बुझिहाल्नु भएको छ होला तपाईँहरूले। अनि अलिकति माया देखाइदिनु होला यसो होइन, गाउँले अर्काने भिडियोहरू लिएर आइरहेको छु होइन। सो सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ अलैँची बोकेर म रोप्नुतर्फ लाग्नेछु है त। सो गाइस आजको कामहरू चाहिँ सो ल त साथीहरू, टक्क लाएर बिरुवा लिएर म चाहिँ अब लागिसकेँ ठाडीतर्फ। अनि यो रासापाले एमालेलाई चुट्नुसम्म चुट्यो, घाम पनि लुक्यो होइन, के भन्ने, घाम पनि लुक्यो, लाइन पनि छुट्यो, कतातिर टुट्यो, सम्बन्धै बिछोडियो क्या यो घाम र बत्तीको त। बत्ती हिजोदेखि गएको अहिलेसम्म आएको छैन, भरेसम्ममा पनि आउँछ कि आउँदैन थाहा छैन। घाम त भनेको यस्तै हो, 2-3-4 गतेदेखिको हराएको, खोइ अझै केपी बाला च्याप्पै थुना हालिसकेपछि त झन् के हो के हो, झन् साह्रो पो यो त। केपी शर्मा ओली पक्राउ भयो रे भनेको सुनेको, त्यहाँदेखिको त झन् गाउँमा त के को फिट्टो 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 तुवालो लागेर हो, चिसो बढेर पुरा बर्खायामको जस्तो भइरहेछ क्या अहिले त, पुरै खपि नसक्नु भइरहेछ। अहिले हिउँदको बेला हो, चैत वैशाख अब घामले टुप्पीबाट पसिना चुहुने बेलामा जाडोले यहाँ सिरकमा गुटमुटिने बेला पानी छिराउनु थालिहाल्यो भागौँ है। ठक्क लाएर यता मासतिरको बिरुवाहरू पनि छ रहेछ है, यो नयाँ बिरुवाहरू त्यहाँ रोप्ने बाजे। ल यहाँनिर चाहिँ अब अलैँचीको बिरुवा रोपेर जाने है त। सट्टै यताबाट बाटो रहेछ। हाम्रो मामलोको चाहिँ कता पर्छ बाजे?
यही त यही हो नि।
हजुर ए यही हो।
यस्तो यही त झगडा भएको, उता खोलेर पाइप बसायो।
ए
अनि त्यो बाँसो धेरै रातो नभने अनि खती खन्दै चाहिँ ल थिच्नुपर्छ भित्ताले।
त्यहाँबाट रोप्नु बाजे?
म यहाँ पुजादिन्छु, यहाँ एक झ्याङ कुना कुनामै,
हजुर
अनि यहाँ एक झ्याङ।
सिस्नु चाहिँ मास्दै हुनुहुन्छ बाजेले उखालेर। यता असुजा रोप्दै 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 लाँदैछ है त। अब यतापट्टि रोप्नु बाँकी छ अलिकति, यतातिरको सबै बिरुवा हो। अलैँची चाहिँ यताबाट रोप्दै रोप्दै ल्यायो है, यताबाट चाहिँ रोप्दै रोप्दै। अब बाजे चाहिँ यहाँ झारहरू सोर्दै हुनुहुन्छ, एकछिनमा निक्लिनुहुन्छ अरे। अनि यहाँदेखिको पल्लो छेउमा दुईवटा गरामा 2 4 2 4 6 7 10 करोड 14 13 14 15 16 17 23 24 22 23 24 25 26 27 28 29 30 31 25 33 34 36 झ्याङ 35 36वटा बोट चाहिँ यसपालि यो दुईवटा गरामा चाहिँ त्यति झ्याङ चाहिँ अटेछ। अब म चाहिँ थाक्रा लिएर निक्लिन्छु, बाजे चाहिँ कोदाली र झम्पा लिएर अहिले एकछिनमा आउनुहुन्छ। म चाहिँ फेरि घरमा गएर माथि जानुपर्ने छ है त। म अहिले भिडियोमा तपाईँलाई भनिहाल्नेछु कहाँ जाँदैछु भनेर पनि होइन। सो अहिले हामी माथितिरै भेट्नेछौँ। ओके ल गाइस, म चाहिँ टक्क लाएर अघि चाहिँ बिउ लिएर आएको थिएँ, रोपिसकेर फेरि फर्किने क्रममा चाहिँ थाक्रा बोकेर जाँदैछु एउटा है। वन गएपछि घर फर्किँदा खाली हात नफर्किनु भनेको सुनेको थिएँ बुढापाकाहरूले, त्यही भएर चाहिँ एउटा घोचा बोकेर सरी थाक्रा बोकेर हिँड्दैछु। यो चाहिँ पछि यो बुढाहरूलाई थाक्रा काम दिन्छ, बुढा होइन घरतरुलहरू त्यस्तोहरूलाई थाक्रा काम दिन्छ भनेर चाहिँ बोकेर जाँदैछु। अब घर पुग्ने लगात, ओइ कस्तो साह्रो ठोक्यो, घर पुग्ने लगातै फेरि जङ्गलतर्फ जानुपर्ने जसो होइन। सरासरी घर जानेछु, फोनमा चार्ज पनि खासै छैन, हेरौँ चार्ज जति थाम्छ त्यतिसम्म चाहिँ गर्ने प्लान गरेको छु। आज म माथिको मामा हुनुहुन्छ, उहाँसँग चाहिँ जङ्गल जाने प्लान भइरहेछ क्या। सो ल है त, हामी माथि खालुङ टोलतर्फ पुगेपछि भेट्नुपर्छ है त। है त साथीहरू, अहिले ठ्याक्क लाएर चाहिँ हामी बाजे डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। र म चाहिँ भनेको तपाईँलाई माथि खालुङ टोलतर्फ भेट्नेछु भनेर, तर खालुङ टोल छोडेर चाहिँ धेरै माथि बाजे डाँडामा आइसकेको छौँ। अनि आजको मौसमहरू देख्न सक्नुहुन्छ, आजको वेदरहरू पनि यसो घरिघरि खुल्ला खुल्ला जस्तो पनि छ होइन। धेरै उकालोको बाटो हिँडेर पनि होला गर्मी भइरहेछ। र मुनितिरको सबै जङ्गलहरू पनि छ, यतापट्टि खरबारीहरू मबिरहरू यता साइडमा देखिन्छ, तर अहिले भने चाहिँ देखेको छैन। र ठ्याक्कै चाहिँ हामी हाम्रो मामा भन्छु म चाहिँ, हामी मामा भान्जा नै भना भन्छ अहिले चाहिँ सानोमा, हाम्रो मामासँग निक्लिएको छु। अनि आज चाहिँ मलाई मामाले चाहिँ गाइड गरेर लाँदै हुनुहुन्छ, म चाहिँ जङ्गल खासै घुमेको छैन। अनि मामा अहिले चाहिँ हामी ठ्याक्कै यो बाजे डाँडा यो पछाडि कुन कुन डाँडाहरू चाहिँ पुग्छौँ आज हामी?
बाजे डाँडादेखि अब हामी हाम्रो बुसुरी राईको यो पुज्ने ऊ हो होइन, बुसुरी देवधामै भन्छ।
हजुर
एउटा यो छेत्री धामी राई धामीले पनि यो बुसुरी चलाउँदै हिँड्छ। त्यो देवधाम भएको डाँडा पुग्छौँ यहाँदेखि।
हजुर
त्यहाँदेखि रमिती भन्ने डाँडा जान्छौँ।
हजुर
त्यहाँदेखि आजको हाम्रो योजना चाहिँ भद्रासे भन्ने साउनी पुगेर फेरि फर्केर माथि सुलिहान्ने भन्ने ठाउँदेखिको छिरेर हामी माथि चौलाने टार भन्ने ठाउँ हुँदै डोको बन्ने डाँडा हुँदै अनि लाइखा झर्दै अनि यहाँ पर खर्सु डाँडा भन्छ, अनि हुच्चिले पाखा भन्छ, अनि चुच्चे ढुङ्गा भन्छ, ढिक्की ढुङ्गा भन्छ।
हजुर।
त्यो हुँदै हामी उद्याउने हुँदै हामी घर फर्किने योजना गरेर हिँड्दैछौँ भान्जासँग आज चाहिँ हामी।
ठाउँ त धेरै पो रहेछ त मामा, नाम त है, नाम त
हजुर, नाम थुप्रो छ भान्जा, तर छोटो छोटो बिसाउन पर्छ, त्यति खासै त्यो नाम चाहिँ फरक फरक हो, त्यति टाढो टाढो छैन त्यो जग्गाहरू, नजिक नजिकै हो।
ए नजिक नजिकै छ आसपासै।
हजुर, म त्यो ठाउँहरू यो ठाउँ यो है यो है भन्दै भान्जालाई म विस्तृत त्यहाँको नामहरू बताउँदै जान्छु अहिले पुगेपछि।
हजुर, आज चिन्दै चिन्दै गयो जाने भयो आज चाहिँ।
हजुर हजुर, तर अलिक अँध्यारो अँध्यारो हुन्छ होला भान्जा, नभए त
हेर्नु न त्यही त है, मासतिर फेरि तुवान लागिहाल्यो, भर्खर हल्का खुलेको थियो।
तल लाग्यो, नभए त उग्रिँदै त यति राम्रो थियो कि।
हजुर, सो त्यही हो।
उग्रो।
अनि म चाहिँ गाउँतिर आएर यसरी हिँडेको पहिलोचोटि नै हो है। यो चाहिँ मेरो पहिलो अनुभव पनि, ठाउँहरू पनि चिन्ने, अनि अझै चिन्ने मान्छेसँग जाँदाखेरि अझै सहज क्या मलाई, ठाउँहरू पनि अझै मजाले स्पष्टसँगले चिनाउनुहुन्छ मामालाई चाहिँ। अनि यो सिजन अनुसारको फल मसरुम होइन, च्याउ, यसको नाम चाहिँ के पो भन्नु मामा?
दपेला।
दपेला।
हजुर।
दपेला च्याउ।
हजुर।
यो चाहिँ केमा पाइन्छ अनि?
पातलेको हाँगामा, पातलेको ठुटा, मकिएको ठुटामा पाउँछ यो चाहिँ।
यो दपेलो भन्ने मसरुम, दपेलो भन्ने च्याउ चाहिँ आज खोज्नु गइरहेको छु है त। सो लाइफमा पहिलोपल्ट नै भनौँ होइन, यसरी चाहिँ जङ्गलतर्फ चाहिँ च्याउ खोज्दै खोज्दै हिँडेको है। तैमाथि यो चाहिँ हाम्रो ट्याम्के जाने रुट पनि हो, ट्याम्के जाने बाटो पनि पर्छ यो चाहिँ ठ्याक्कै ल्याएर। अहिले जुन जुन मामाले भन्नुभयो त्यही एरियाहरू छुँदै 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 ट्याम्केसम्म पनि पुग्छ है यो बाटो चाहिँ भन्ने। यो बाटो चाहिँ मामा अहिले ठ्याक्कै हामी के जति भरे यो बाजे डाँडामा छौँ।
बाँझे डाँडा।
ट्याम्केसम्म पुग्दा चाहिँ कुन कुन ठाउँहरू भेट्दै गइन्छ त मामा?
यहाँदेखि ट्याम्केसम्म पुग्नुको लागि अब बुसुरी पऱ्यो, त्यहाँदेखि बुसुरीदेखि ठुलो रमिते भन्छ, ठुलो रमिते, त्यहाँदेखि मासतिर गएपछि सुलिहान्ने, त्यहाँदेखि जोरलिसे भन्छ, जोरलिसे भन्ने छ, त्यहाँदेखि जोरलिसेदेखि सानो चखम पुग्छ, सानो चखमदेखि सल्लाघारी, सल्लाघारीदेखि ठुलो चखम, अनि रमिते, दिलपालीको रमिते भन्ने भनाइ छ।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ दिलपालीको रमिते पुगेपछि मूल भन्ज्याङ एकैचोटि माथिको रोड भेटिन्छ, गाडीको रोड, ट्याम्के जाने रोड भनौँ न, चखियाबाट आएको त्यो भेटिन्छ।
उता चख्याबाट आएको रोड भेटिन्छ। हजुर।
त्यहाँदेखि मूल भन्ज्याङ पुगेपछि माङकाला पानी, माङकाला पानीदेखि सीतापाइले, सीतापाइलेदेखि त माथि ट्याम्केको देवधाम जुन देवीथान मन्दिरहरू पुगिहालिन्छ।
धेरैवटा पो रहेछ डाँडाहरू है त्यहाँसम्म पुग्नुको लागि।
डाँडाहरू धेरै नै छ।
अनि यो चाहिँ अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ कति थाहा नै हुँदैन क्या, मलाई नै थाहा छैन के अब के भन्नु, मलाई नै थाहा छैन यहाँको यो रुट, यो बाटो चाहिँ कुन कुन ठाउँ हुँदै पुग्छ भन्ने मलाई पनि थाहा छैन। तर हामी आधी उँधो चाहिँ आज लगभग छुने रहेछौँ है मामा, आधी उँधो चाहिँ हामीलाई बाटो छुने रहेछौँ।
छुन्छौँ हामी, छुन्छौँ आधी चाहिँ।
सो त्यही अब यहाँबाट फेरि हामी बाटो लाग्छौँ, बाटो लाग्दै लाग्दै हामी तपाईँहरूलाई ठाउँहरू चिनाउँदै पनि दोपेलो भन्ने च्याउ पनि चिनाउँदै जङ्गलतर्फ आजको भिजिट बबाल हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन फुल वाच गर्नु होला। ठाउँहरू पनि तपाईँहरूले चिन्नुहुनेछ, गाउँठाउँको वातावरण, हावापानी होइन, अनि सिजन अनुसारको फलहरू के के पाइन्छ भन्ने कुरामा यो भिडियोमा चाहिँ प्रष्टै गरिदिनेछु म चाहिँ होइन। सो अब हामी यहाँबाट निक्लिन्छौँ, माथि रमिते भेट्छौँ या कुन डाँडा भेट्छौँ, त्यतातर्फ जताबाट छिर्छौँ हामी त्यहाँनिर भेट्नेछौँ है त। सो ल साथीहरू, हामी जङ्गल छिरिसक्यौँ र यहाँ मामाले चाहिँ एक दुईवटा भेट्नुभयो कि जस्तो भन्दै हुनुहुन्छ।
यो हेर्नु त, यो त खसुर भएको यी।
ए यो हो मामा?
हजुर त्यही हो भान्जा, त्यही हो है, यसरी पलाउँछ।
ए यही पो रह त है, मैले पनि यहाँ लिएको थिएँ कि यो यस्तै हो भनेर हेर्नु।
हजुर हो, त्यो पनि हो, हो त्यो पनि हो, हो हो यस्तैमा हुन्छ।
ए यस्तै हो, भर्खर पलाउँदै रहेछ होइन त?
यी यहाँ हेर्नु त, यी यो चाहिँ यताबाट मजाले देख्नुहुन्छ।
ए भर्खर पलाउँदै रह नि त।
हजुर यही ठुल्ठुलो हुन आँटेको यी
ए ल साथीहरू, दपेलो च्याउ चाहिँ यही रहेछ है, तपाईँलाई देखिहाल्नुभयो होला।
यसलाई चाहिँ यहाँ यति पलाएछ, यसलाई टिप्ने यसरी, यो डन्ठै, यो डन्ठासँगै होइन, यसरी।
ए हजुर हजुर
यो त तपाईँको हाम्रोतिर त यो हो, यस्तो कुहिएको ठुटा लगेर के भन्छ, त्यो धारा झरिराख्नेमा यसरी के अरे ठुटा लडाइदिइराखेर यस्तो बेला चाहिँ बाहिर निकालो, चिसो भएपछि अनि निकालेर पनि फल्छ हाम्रोमा पनि।
हजुर हजुर। दुई तिनवटाले दोपेलो च्याउ चाहिँ साथीहरू यस्तो हुँदो रहेछ।
यस्तो हो भन्छ कि अब देख्नुभयो नि,
अनि खोजाइ फेरि लेकको चिसो हुस्सु यस्तै त हो साथीहरू जङ्गल त है। ल
आउँछ अलिक दिनमा त तपाईँहरू आउनु सक्नुहुन्थ्यो जुकाले।
चिसो। जुका पनि अब सुरु हुन्छ है गाइस, जुका सुरु हुन्छ।
अब सुरु हुन्छ भन्छ।
त्यही हो, म चाहिँ गमबुट ल्याएर आएको छु, बा भेटिहाल्छु कि भनेर। ल अब हामी अन्तैतिर पनि हेर्नेवाला छौँ। यो चाहिँ अलिक पातलो पातलै पाउँदो रहेछ।
यसरी नै खोज्नुपर्छ।
ल है त, उद्घाटन चाहिँ गरेँ है त। मसरुम चाहिँ यहाँ रहेछ, यही त होला, अघि देखिहालेँ होइन, चिनेको थिइनँ नि त। अहिले चिनेपछि चाहिँ यो हो कि होइन, अहिले देखाउँछु, देखाउनु त पर म मामालाई। ल चारवटा यहाँ माथितिर पनि दुईवटा भेटाएको थिएँ, यहाँ हाल्दैछु मैले चाहिँ। ल दपेला च्याउ रे, एउटा दुईवटा चाहिँ भेटाएँ मैले यहाँ, चार पाँचवटा चाहिँ कोपिला।
हो कि होइन, फेरि पर देखाउँछु एकछिन फेरि गएर। यहाँ चाहिँ यत्रो रुख ढलेको रहेछ क्या। अनि यहाँ चाहिँ हेर्दै हेर्दै आएको, यहाँ चाहिँ एक दुईवटा रहेछ साथीहरू। यी च्याउ चाहिँ एक दुईवटा भेट्टाएँ मैले यहाँ है, दोपैले च्याउ। ए यस्तो है, चाहिँ यहाँ भेला गर्नु पऱ्यो। यता पनि रहेछ एउटा, अलिक छिप्पिँदै गरेको रहेछ नि दोपैलो त फेरि। यता पनि थिएछ है, झरेछ। यता कोपिला रहेछ, यता पनि रहेछ दुईवटा। चाहिँ पातलेको ठुट्टामा भन्छ यो चाहिँ, यहाँ रहेछ दोपिलो च्याउ। बल्ल बल्ल अलिकति भेटे जस्तो लाग्यो है अहिले चाहिँ। यहाँ रहेछ, यत्रोसम्म चाहिँ टिप्नु पऱ्यो यत्रो कोपिला चाहिँ। यहाँ चाहिँ अलिक धेरै उम्रेको रहेछ। ल है त, ए ठुलो भेट्यो एउटा चाहिँ यतापट्टिको। फेरि झोलाहरू चाहिँ माथि छोडेका, कति डह्रो हुँदो रहेछ क्या फेरि राम यसको जरा चाहिँ। ल है त गाइज, दोपिलो च्याउ दर्रो हुँदो रहेछ यसको जरा गाडेको चाहिँ। फेरि कोपिला पनि रहेछ नि त मुनि, अनि पो आउन मान्दैन रहेछ त है। ल यता रहेछ एउटा यहाँ। ल यति चाहिँ भेट्टाएँ मैले यहाँ छ त, यहाँ पलाउँदै गरेको त रहेछ है। आम्मा फेरि ठुलो चाहिँ लुकिरहेको रहेछ क्या, यहाँ पनि रहेछ एउटा। यो कोपिला पनि छुट्याएर राख्नु पऱ्यो। लु गाइज, छ त छैन, अरू सिरिक चराहरूले ठुङ्गेर झरेको रहेछ। ल है त आमा, तल पो बोल्दै हुन्छ मामा त यार। म अघि तल थिएँ, माथि आएँ बोलाउँदै बोलाउँदै मामा फेरि बोल्दै बोल्दै तल जानुभएछ क्या। यहाँ चाहिँ मैले एक दुईवटा भेट्टाएको छु कि, यहाँ छ है। ए छिप्पट रहेछ यो है, खतरा रहेछ है होइन, धेरै त होइन, छिप्पिसकी गएको रहेछ है त्यो चाहिँ। यो ठुलो चाहिँ 5 थुङ्गा रहेछ। आजको मेरो च्याउ चाहिँ यहाँ 5 थुङ्गा। आजको च्याउ चाहिँ यस्तो खोजिरहेको छु मैले चाहिँ, प्रायः यस्तो कोपिलै मात्रै छ, धेरै चाहिँ कोपिलै मात्रै छ होइन। अब तलतिर झर्नुपर्ने भयो फेरि। सो गाइज च्याउ खोज्दै खोज्दै हिँड्ने क्रम निकै माथि आएपछि म चाहिँ होइन, यो लाइखा माथितिर निकै माथि पुगेको रहेछु। अहिले फेरि ओह्रालो निकै झरिसक्यो अहिले चाहिँ। मामा चाहिँ पर हुनुहुँदो रहेछ, यो सिस्नो घारीमा गइएछ। च्याउ चाहिँ यति यति बनाएँ होइन, मामाले कति टिप्नुभयो। यहाँ देखेँ मैले च्याउ बोल्दै बोल्दै हिँड्दै थिएँ यार। सो गाइज यहाँ भेट्नु त भेटेँ। ल ए तपाईँहरूसँग बोल्दै बोल्दै आएको त यहाँ पो देखि पठाएँ त हौ। यस्तै छ है यो च्याउ चाहिँ, यस्तै हुन्छ। झुरुप्पै चाहिँ फेरि कस्तो नपाएको, अलिअलि अलिअलि मात्रै क्या। अब यसमा यति छ होइन, अनि फेरि सकियो यसको अब यति भेटेर अनि फेरि अर्को रुखतिर यति रहेछ। ल एक मुठी भेटाएँ तपाईँहरूसँग बोल्दै बोल्दै हिँड्दा यति छ आजको चाहिँ मसरुम होइन, घारी धेरै हिँड्ने भयो। ल यहाँ पनि एक थुङ्गा रहेछ, एक थुङ्गा रहेछ क्या। ए एक थुङ्गा यस्तै पाउँदो रहेछ क्या, एउटा एउटा पाउने चाहिँ। ल त्यो पनि कहाँ गएको नि, यता पस्न। यहाँ अर्को थुङ्गा पनि रहेछ। ए हो, दुईवटा तिनवटा पो भेटेँ त म त, दुई थुङ्गा पो भेटेँ त मैले त। अझै छस् यहाँ पनि रहेछ अलिअलि च्याउ त, यहाँ हेर्नु त। फेरि यो चाहिँ सिस्नो हो नि, फेरि यो चाहिँ कस्तो राम्रो हेर्दा त होइन, लुक्स त। यहाँ पनि रहेछ है। अब यस्तो भयो भने टिप्नै पऱ्यो भेटेपछि होइन। सो गाइज लु है, झोलामा हाल्नु पऱ्यो। लु यति भयो। अनि यसमा पनि रहेछ है, दुईवटा रहेछ यसमा होइन। यहाँ त सुइसु जानु पऱ्यो भनेर हेर्दै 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 होइन देखि पो हालेँ त मैले त फेरि होइन। यहाँ पनि छ एक दुईवटा, तर चाहिँ धेरै सानो सानो कपना रहेछ। यो हाँगै लगेर घरमा राख्नुपर्ने क्या गाइज। के हो यो चाहिँ? यो चाहिँ च्याउ हो, यो चाहिँ ए होइन। यत्रोसम्म चाहिँ टिपेँ मैले। यो चाहिँ धेरै सानो सानो छ यिनीहरू चाहिँ, यो चाहिँ सानो सानो छ खै, भर्खर पलाउँदै गरेको रहेछ। जतन यति होस् त, छैनस् त अरू कि छस् कतै? ल सो ल गाइज, हामी चाहिँ यतापट्टि आएको थियौँ अनि यहाँ चाहिँ हाम्रो मामाले भेटिसक्नु एक दुईवटा है।
यहाँ फोटो
ल टिप्दै हुनुहुन्छ मामाले।
यो मसिनो पनि मिठो हुन्छ है,
हजुर, ठुलो भन्दा मसिनो पो सजिलो हुन्छ क्या, कुरकुर कुरकुर खालके।
मसिनो एकदम राम्रो हुन्छ है। तर च्याउ खोजाइ चाहिँ भान्जाको साह्रै दामी लाग्यो। म फर्की फर्की म चाहिँ यसो भेटिनँ भने अल्छी लाग्छ र हिँडिहाल्छु। भान्जा त बडो मजाले।
सो निकै यस्तो यस्तो कुराहरूमा चाहिँ निकै इन्ट्रेस्ट लाग्छ कि मामालाई।
भोलि पर्सि तपाईँलाई म यसपाला बस्नु नै हुन्छ, तपाईँको रहर पुऱ्याइदिन्छु म च्याउ खोज्दा।
मैले पनि दुई टुक्रा त भेटिहालेँ है
हजुर, यस्तोमा चाहिँ हाँगामा पनि हेर्नुहोस् है, देखिन्छ मसिनो हाँगामा पनि फलिराखेको हुन्छ यस्तोमा चाहिँ।
रुखको हाँगातिर। सो गाइज ल है त, हामी चाहिँ अहिले माथि लाइखाबाट पनि पल्लोपट्टि छिरेर फेरि ओल्लोपट्टि आएर पनि तल्लो रमितेको छेउमा आइसकिसक्यो। र अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। अनि मामा चाहिँ माथि एउटा घोचा लानुपर्ने छ भन्दै हुन्थ्यो, त्यो घोचा लिन जानुभएको छ होइन। टक्क लाएर तल्लो रमिते जाने बाटोकै थाप्लोमा छु अहिले म चाहिँ। अनि आजको मसरुम चाहिँ यस्तो छ गाई चाहिँ, यति भेट्टाइयो मैले चाहिँ होइन। यो के पो च्याउको नाम पनि पाण्डे के जाति के हो यसको नाम त, यो हो कि होइन होला। दोपेला च्याउ है। दोपेला च्याउ चाहिँ यस्तो है, यसलाई दोपेला च्याउ भन्दो रहेछ। यसलाई चाहिँ पातलेको च्याउ पनि भन्छ मान्छेले, यसलाई दोपेला च्याउ पनि भन्दो रहेछ। सो ल यति भेटाएको छु मैले चाहिँ आज चाहिँ। धेरै चाहिँ मसिनो कोपिला टिपेछु क्या मैले, कोपिलाहरू बेसी टिपेछु है। मतलब ठिकै छ, सरबरै टिपेछ। सो ल अब चाहिँ हामी यता जानुपर्ने, उता गाउँहरू देख्दैछ हाम्रो घर गाउँहरू चाहिँ होइन। यहाँनिर चाहिँ हाम्रो बनेम्बा बाजे घर देख्दैछ, यो चाहिँ ठाँटी। ठ्याक्क अब हामी त्यतापट्टि त्यता जानेवाला छौँ। हामी चाहिँ मामा भान्जा भएर च्याउ खोज्नु गएको, च्याउहरू यसो अलिअलि भएको रहेछ, खासै मजाले उम्रिने बेला चाहिँ भएको रहेन। अब कुन दिन जान्छौँ फेरि जान्छौँ होला अलिक मजाले उम्रिएपछि चाहिँ होइन। अहिले चाहिँ भर्खर सिजन लाग्दै गरेको छ। अनि त यो माथिबाट हामी चाहिँ खाजा खाएर चाहिँ घर लगभग आइपुग्न आँटिसक्यौँ। पछाडि मामा हुनुहुन्छ, ठ्याक्कै लगाएर आउँदै हुनुहुन्छ। पालो गरेको एकछिन मामाले माथिबाट झार्नुभएको नि त यो। अनि यो चिसो पनि छ भारी, पालो पाली गर्दै यहाँसम्म। अनि म चाहिँ यहाँबाट लगातै यहाँ पुगेर मामाकोमा पुगेर चाहिँ लगातै झरिहाल्छु फेरि म चाहिँ हो। लाइन छ कि छैन थाहा छैन। अनि गएर कहाँ भयो फेरि थुप्रै छ क्या।
लाइन भयो त राम्रै हो नि त, फोन पनि चार्ज छैन, 30-35% कति छ। सो ल क्या साथीहरू, अहिले चाहिँ घर आइपुगिसकेको छैन होइन, टक्क लाएर। माथि जलाउनकोमा त्यो इस्कुस पनि खन्याएर रहेछ, अलिकति इस्कुस पनि हालिदिएछ, इस्कुस पनि लिएर आएँ। च्याउहरूमा अलिअलि छ। सो बोजू के गरिदिन्छ?
ल ल त्यसरी।
अन्त हेर्नु माथि जलाउनलाई आधी जस्तो छोडेको अनि आधी जस्तो झारेर आएको च्याउै हो नि। ल दोपेलो रे, दपेलो च्याउ।
नपिन।
सो गाइज यसको नाम चाहिँ पहिलोचोटि सुन्दैछु।
ओ भक्तसँग गएको
हजुर
करेला चाहिँ कहाँ खानु?
माथि ऊ रेमनले खन्याएर रहेछ, अनि अलिकति बोकेर हिँडिहालेँ।
माथि त
त्यो पछि त्यो नातिलाई
करेला
त्यो नातिभन्दा तल बुझ्नु जानुपर्ने, टेलिफोन गरेको छैन, नभए त सबिनलाई पठाउनु पर्ने।
ल यस्तो छ है दपेला च्याउ।
टेलिफोन गरेकै छैन,
च्याउ चाहिँ धेरै मसिनो पो भयो कि,
तल गरेको छैन।
गरेको छैन। त्यो कोपीमा
यस्तै त होला अब।
यो खुट्टाहरू फाल्नु मैले के लाउँछु।
ल अब कसरी के लाउने हो आउँदैन, ठ्याक्कै लाएर चाहिँ। ए बोजू आज त चस्मा लाएर चाहिँ चट्टै अनि
आज चस्मा लाएर त्यो रत्नमा निकाल्नु गएको थिएँ, आँखामा माटो पसेको।
ल गाइस चाहिँ घर आइसक्यो। लाइन पनि टक्क आउनु चाहिँ आएको रहेछ, तर टाइम पो बितिसक्यो है। अनि आजबाट चाहिँ अलिअलि खुलेछ, अब भोलिबाट अलिक धेरै खुल्छ कि भन्ने आशा छ। यति धेरै लुगा थुप्रिरहेको छ, के गर्ने जिन्दगी होइन। गाउँघरमा लुगा धुनुपर्ने छ, घस्नुपर्ने छ। अब 1 घन्टा जस्तो 2 घन्टा जस्तो चाहिँ च्याट्टै लाएर क्या, च्याट्टै लाएर यति मजाले खुल्यो, यत्तिको चाहिँ खुलिएको छ क्या अहिले चाहिँ। जस हेर्नु नै। सो भोलि अझै राम्रो खुल्छ भन्ने आशा लागिरहेछ होइन। कपडाहरू चाहिँ मिचेर हल्का सुकाउनु पर्नेछ, खुल्यो भने यसो सुक्छ कि त। सो त्यही साथीहरू, च्यानलमा नयाँ हुनुहुन्थ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। अनि तपाईँहरूको ठाउँमा यो च्याउलाई चाहिँ जुन चाहिँ पातलेको ठुटामा पाउने च्याउ हो, यो च्याउलाई तपाईँहरूको ठाउँतिर के भन्छ टक्क छोटो मिठो कमेन्ट छोड्नु होला। जे भन्छ तपाईँको ठाउँतिर त्यही अनुसारको कमेन्ट गर्नु होला। अनि यो च्याउ चाहिँ कसले खानुभएको छ उहाँहरूले पनि यसो कमेन्ट छोड्नु होला होइन। अनि त्यही हो आजको भिडियोमा चाहिँ अलिकति प्लानै बेकारको सट्टै लाएर चाहिँ जङ्गलतर्फ गइएको थियो। निकै जाडो जाडो पनि हुँदैछ, पानीले कुट्ला जस्तो पनि भएको थियो। खैर भएन त्यो कुराहरू चाहिँ होइन, जस हल्का फुल्का घामले पनि छुँदै थियो घरिघरि चाहिँ, तर धेरै माथि पुगेछ सिस्नु घारी ए त्यो भिरतिर दुई तिनचोटि त लड्यो, एकचोटि झनै भिरबारमा गइयो। फेरि यस्तो कुराहरूमा चाहिँ एकदम मलाई चाहिँ एकदम रुचि लाग्छ क्या, जे होस् अलिक सुनसान हुन्छ, चराहरू करायो यताउति होइन। त्यस्तै अब माछाहरू मार्नुमा भयो, खोलाहरू यताउति हिँड्नुमा चाहिँ फेरि एकदम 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 के म चाहिँ फेरि कुदिहाल्ने मान्छे हो। सो त्यो साथीहरू आजलाई चाहिँ यस्तै हो। तपाईँलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेन गरी सेयर चाहिँ गर्नु होला है त, एकदम सपोर्ट गरिदिनु होला मलाई पनि साथीहरू है। भन्दै आजको लागि चाहिँ हामी छुटिरहन्छौँ, फेरि भेट्नेछु नयाँ दिन र नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.